सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ र बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। नमस्कार दर्शक श्रोताहरू, फेरि पनि हामी सेकेन्ड एपिसोडमा आएका छौँ र सधैँ चाहिँ आज पनि हामीले अतिथिको रूपमा निम्ताएका छौँ। नेपाली साङ्गीतिक क्षेत्रमा विगत लामो समयदेखि सङ्घर्ष गरिरहेका एक गायक, जो नेपाली स्टार वाइवाई नेपाली स्टारमा पनि उहाँको एउटा पार्टिसिपेन्ट थियो र उहाँसँग हामी कुराकानी गर्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ पापा पुइया पनि, त्यसपछि हामीसँग हुनुहुन्छ Laxman Limbu. Welcome to our show Laxmanji, नमस्कार।
धन्यवाद दाजु।
यो हाम्रो पापा पुइया के भयो? पापा पुइयालाई अझ मजाले भन त, सुनिनँ मैले। के भन्छ? रियालिटी सोमा गएको सिङ्गिङ आइडलमा 20 लाख रुपियाँ भोटिङमा सिद्धियो, पैसा मागेको मागेको छ, त्यो पैसा दिने भन्नेलाई पुरा एकदम तनावमा बसिरहेको छ क्या।
हजुर। हजुर, यो सबैलाई प्राय गरेर हाम्रो रियालिटी सोमा जाने सबैजना, त्यसमा म पनि होइन, सबैजनाको पीडा एउटै हो।
हामी रियालिटी सोबाटै कुरा गरौँ है।
हजुर हजुर
तपाईँ आजभन्दा हुन्छ नि 3 इयर्स अगाडि रियालिटी सो वाइवाई नेपाली स्टारमा तपाईँ त्यहाँ जानुभयो र टप 4सम्म पुग्नुभयो, त्यसको बारेमा थोरै प्रश्न पारिदिनु न।
हजुर हजुर। सायद त्यो 2-3 वर्ष, 2-3 वर्षै भयो होला सायद, 3 वर्ष पर्छ।
3 वर्ष अगाडि 2020 र 2021मा भएको थियो बिचमा।
हजुर हजुर। हो, वाइवाई नेपाल स्टार जुन नेपाल टेलिभिजनबाट प्रसारण भएको थियो, के इन्टरटेनमेन्ट हाम्रो आयोजक दाइहरू हुनुहुन्थ्यो। त्यसमा अब फाइनलिस्ट म पनि थिएँ र हाम्रा साथीहरू पनि हुनुहुन्थ्यो। त्यही भोटिङकै क्रम हो, अब फाइनल हुने सबै प्राय गरेर रियालिटी सोहरू सबै प्राय गरेर भोटिङमै हो। म चाहिँ त्यही फाइनलिस्ट मात्रै हुन सफल भएँ होइन। अब पापा पुइयाले भने जस्तै त्यही त पैसा खर्च गर्नै पर्छ।
बाबा यहाँ रियालिटी सोमा जाने कि नजाने? फेरि अब नजाने? किन नजाने? पैसा छैन? बाबा पुइया त पुरा उहाँ पुरा एकदम अब तनाव भएर आएछ, पैसा सबै भोटिङमा पैसा कसले दिएको थियो पैसा? को हजुरबाले? खेत बेचेको हो, घर सब उडायो। यस्तो छ नेपालको।
नेवा मोरु।
यो खास यो सुन्ने, यो नेपालमा रियालिटी सो बाहिरबाट हेर्दाखेरि एउटा छुट्टै एउटा प्रकारको देखिन्छ नि, भित्रबाट अर्कै खालको छ क्या, होइन?
हजुर हजुर। प्रायः सबै दर्शक श्रोता लगभग गीत सङ्गीतमा लाग्ने जति पनि सङ्घर्षशील साथीहरू हुनुहुन्छ र अब त थुप्रै समय पनि भइसक्यो रियालिटी सोहरू नेपालमा भित्रेको, प्रायः सबैलाई थाहा भइसकेको, प्रायः सबैलाई थाहा भइसक्यो।
थाहा भइसक्यो। त्यहाँ ट्यालेन्टभन्दा पनि पैसाको बढी चलखेल हुन्छ भन्ने कुरा छ।
होइन, अब ट्यालेन्ट नै नभएको भन्ने त होइन, ट्यालेन्ट भएकोहरू नै पुग्ने हो भोटिङसम्म, त्यस पछाडि त अब त्यही नै हो।
दर्शक श्रोताहरूलाई भन्न मिल्छ तपाईँले कतिसम्म भोट गर्नुभयो, के के छ
भोट यतिसम्म भन्नाले पनि अब लगभग हिसाब गर्ने हो भने हाराहारी 80 लाख होइन, त्यतिको भोट हो कि भन्ने एउटा अनुमान।
को भोट गरियो? दिएको त 80 लाखको पापा पुइया 50 लाखको भोट गऱ्यो भनेर पुरा तनावमा बसेको छ।
धेरैजना
80 लाखको भोट गर्ने मान्छे यहाँ आएर, होइन?
भोटको हिसाब गर्दा चाहिँ होइन पैसा
80 लाख भोट गरेर तपाईँले विजेता हुन सक्नु चाहिँ भएन फेरि।
विजेता हुन सकिँदैन।
त्यसमा कति करोडको उसमा चाहिँ विजेता भएको थियो?
जम्मा अब पाउने त त्यो 35 लाख हो होइन।
होइन, भोटिङमा तपाईँ त 80 लाख त तपाईँले गर्नुभयो भोटिङ, तर 80 लाखभन्दा माथि ओभर भयो होला नि त अर्को।
ए होइन होइन, सबै भोटिङ काउन्ट गरेर त्यो पैसाको मोटामोटी हिसाब मात्रै होइन, त्यति जति गयो होला भन्ने हो।
तपाईँले 2015मा तपाईँले चाहिँ खुल्दुली भन्ने
हजुर हजुर, एल्बम निकालेको थियो एउटा।
तपाईँको एल्बम निकाल्नु भएको थियो।
हजुर हजुर,
खुल्दुलीमा
धन्यवाद।
ऊ गएको थियो सुटिङमा, एकदम के चिलायो के हो?
हजुर हजुर।
ए ए ए ठिक छ ठिक छ। त्यो खुल्दुलीमा स्वस्तिमा खड्का पल्सा होइन।
हजुर हजुर
त्यसपछि फेरि 2015मा मेरो निधारेमा आधुनिक गीत होइन।
हजुर
र क्रमश गर्दै गर्दै 2019सम्ममा हिजोसम्म अन्जान थियो होइन।
हजुर
19सम्म त गीत सङ्गीतमा कन्टिन्यू थियो नि त होइन।
हजुर, कन्टिन्यू नै थियो दाजु।
के चाहिँ उसमा आफू त्यो पहिलाको कुराहरूमा सेटिस्फाई भने जस्तो चाहिँ नाम र फ्रेम नभएको हुनाले चाहिँ तपाईँ रियालिटी सोमा जानुभएको हो कि के छ?
होइन,
रियालिटी सोमा जाँदाको एउटा अनुभव बताउनुहोस् न।
यसो छ, अब रियालिटी सोमा जानै नहुने भन्ने पनि छैन र जाँदैमा केही
होइन, त्यहाँ जाँदाखेरि चाहिँ एउटा हुन्छ नि के कुराहरू चाहिँ अब त्यहाँबाट पनि सजिलो प्लेटफर्म हुनसक्छ कि भन्ने पनि हुन्छ नि त।
यस्तो छ दाजु, अब कन्टिन्यू कामहरू पनि त्यति गर्न सकिरहेको थिइनँ र अब गीत सङ्गीतमै अब आफूलाई अलिकति एक्टिभ देखाउनको लागि भए पनि र रियालिटी सोमा जाँदा त्यस्तो बेफाइदा पनि केही पनि छैन भन्ने पनि लाग्यो होइन। अनि विशेष त अब साथीभाइ अलिकति अग्रज दाईहरूले पनि अब चाहिँ रियालिटी सोमा एकचोटि चाहिँ जान पर्छ कि भन्ने खालको सल्लाहहरू पनि दिनुभयो, सुझावहरू दिनुभयो। मैले पनि यसो सोचेँ, ल ठिक छ, अपडेट त हो होइन, जसरी पनि भन्ने किसिमले गइयो र राम्रै पनि भयो।
टप फोरसम्म पुग्नुभयो।
हजुर, राम्रै पनि भयो,
त्यो रियालिटी सोमा टप फोरसम्म पुगिसकेपछिको तपाईँको अनुभव कस्तो छ त? अडियन्सबाट कस्तो खालको रियाक्सनहरू आयो?
एकदम राम्रै थियो अब दाजु। अब जति अब आफ्नो क्रिएसनहरू निकालिरहेको थिएँ होइन, कति त अब चाहिँ प्रचार प्रसार हुन सकेन, कतिको अब मासमा पुग्न सकिरहेको थिएन र अब पछि रियालिटी सोबाट मान्छेले थोरै भए पनि होइन, अब पहिला त केही सीमित मात्रै आफ्नो चाहिँ श्रोताहरू थिए भने रियालिटी सोले केही बढाइदियो होइन, केही 25% त होइन हाइप बढाइदियो।
के बढाइदियो, केही हाइट बढाइदियो? रियालिटी सो पछि चाहिँ तपाईँले कुन गीत निकाल्नुभयो? खुल्दुली टू?
त्यस पछाडि खुल्दुली 2 हामीले अन्जु म्याम र मैले खुल्दुली 2 रेकर्ड गऱ्यौँ।
खुल्दुली टू है। खुल्दुली टू एकदम फरक टाइपकै नै मलाई लाग्यो। मैले आफै डिरेक्सन गरेको भिडियो होइन होइन।
हजुर, तपाईँ आफै डाइरेक्टर हुनुहुन्छ।
रियालिटी सोको नै हामी विषयमा केन्द्रित हौँ होइन, अलिकति फोकस त्यसमा गरौँ।
हजुर हजुर हजुर
तपाईँ उपविजेता होइन, उपविजेता हुनुहुन्थ्यो र उपविजेतालाई चाहिँ तपाईँको प्रत्येकलाई 5-5 लाख रुपियाँ चाहिँ चारजनालाई चाहिँ रियालिटी सोले चाहिँ प्रदान
हजुर, उपविजेता। हजुर, तिनजनालाई 5-5 लाख, विनरलाई 35 लाख थियो।
35 लाख रुपियाँ थियो होइन।
हजुर,
त्यो 5 लाख रुपियाँ पाउनुभयो त?
हजुर पायो, त्यो चाहिँ इमान्दारको साथ भन्नुपर्छ, हामीले पायो।
एकैचोटि पाउनुभयो कि किस्ता किस्ता तरिकाले?
होइन, हामीले किस्ता किस्तामा पायो, एक वर्षभित्रमा किस्ता 3 किस्तामा पायो।
हजुर हजुर,
त्यहाँ 3 किस्तासम्ममा जस एक वर्षसम्ममा लकडाउन पनि भयो होइन, लकडाउनले गर्दा प्रोग्रामहरू पनि गर्न पाएन। जस इमान्दारका साथ भन्नुपर्दाखेरि 5 लाख चाहिँ पायो हामीले।
पाइयो। 80 लाख खर्च गरेर 5 लाख रुपियाँ पाइयो होइन होइन त्यो।
हजुर, त्यस्तै भयो।
अनि तपाईँको 50 लाख रुपियाँको रिलायन्सबाट चाहिँ तपाईँलाई बिमा गरिदिएको थियो नि होइन, त्यसको के छ त?
हजुर, बिमा अब बिमा त त्यही एक वर्षै हुन्छ, त्यस पछाडि रिन्यू गर्नुपर्ने हुँदो रहेछ होइन।
ए ए
ठुलो बजेट अब रिन्यू गर्न सकिँदैन। अब विनर
भनेपछि त्यो पनि एउटा त्यो हेरेर नै गरेको जस्तो लाग्यो, अलिकति चलाकीपन हुन्छ नि होइन।
एकदमै एकदमै दाजु, चलाकीपन त
समग्रमा भन्नुपर्दा नेपालमा नि रियालिटी सोको के छ, तपाईँलाई के लाग्छ त?
होइन। रियालिटी सोलाई अब कसरी लिने त? अब अहिले मलाई त लाग्छ जुन टिकटकतिर आइरहेको हुन्छ, टिकटक स्टार त्यस्तै त्यस्तै नै होला, त्यो कतिन्जेल हो होइन।
कसरी चाहिँ?
अब रियालिटी सोले लगभग उसको चाम रहन्जेलसम्म र आफूले फेरि पछि गएर आफ्नै चाहिँ सृजनाहरू बाहिर ल्याउन सकिएन भने अर्काकै गीत मात्रै भनौँ न, अब भनौँ अग्रजहरूको गीत, कभर गीतहरू मात्रै गाएर स्टेजमा गाएर त त्यो धेरै चल्नेवाला त देखिँदैन। त्यही 6 महिना होइन धेरैमा, मैले म्याक्सिमम् त्यही नै हो।
6 महिना,
रियालिटी सोमा अब विनर भनौँ अथवा त्यहाँ चलेका केहीहरूमा रियालिटी सोको नाम लिएर स्टेज पाउने अथवा भनौँ प्रोग्रामहरू पाउने भनेको त्यही 6 महिना धेरैमा।
6 महिना लङ लास्टिङ हुँदैन।
त्यस पछाडि भनेको तपाईँको आफ्नै चाहिँ क्रिएसनहरू नै ल्याउन जरुर छ।
तपाईँ आफै पनि धेरै समयदेखि चाहिँ होइन, 2000 चाहिँ तपाईँको 15देखि I think 15देखि कन्टिन्यू काम गरिरहनु भएको छ अगाडिदेखि है।
हजुर हजुर हजुर, म अझै अगाडिदेखि नै हो दाइ।
तर तपाईँको एल्बम निक्लेको त त्यहाँबाट पनि हिसाब किताब हुन्छ नि होइन।
हजुर हजुर, उपस्थिति आफ्नो सृजना लिएर बजारमा उपस्थित चाहिँ त्यहाँबाट सुरु भयो।
सिर्जनालाई चाहिँ तपाईँलाई चाहिँ रियालिटी सोमा के भइदियो जस्तो लाग्छ क्या? अब आफू पनि त्यो धेरै समयदेखि चाहिँ काम गरिरहेको मान्छे, स्ट्रगल गरिरहेको मान्छे, यो भइदिएको भए चाहिँ अलिकति नयाँ आउने पिँढीहरूलाई पनि राम्रो हुन्थ्यो भन्ने टाइपको हुन्छ नि,
हजुर। अब त्यो त अब हाम्रो यही भन्ने त सकिँदैन दाइ होइन।
फेयर भइदियो हुन्थ्यो।
होइन, अब आइडियाहरू नै नभएको पनि होइन, आइडियाहरू छन्। जस्तै अब हामी पछि गएर रियालिटी सोकै दाईहरूसँग, डाइरेक्टर दाईहरूसँग बसेर यत्तिकै छलफल अथवा भनौँ गफगाफकै कुरा भनौँ न, गम्भीरता नलिए पनि यसो गरे हुन्थ्यो भन्ने खालको कुराहरूमा मेरो मनमा लागेको चाहिँ जस्तै बाहिरबाट नै अब प्रभावित भएको त हो हामी पनि होइन। रियालिटी सोहरू पनि हामी सबै भनौँ गीत सङ्गीतै जस्तै एउटा राम्रो आर्टिस्ट, राम्रो प्रतिभावान चाहिँ कन्टेस्ट्यान्टले जित्यो भने मन पनि खुसी हुन्छ होइन।
खुसी हुन्छ।
तर उसलाई बचाउनको लागि भनौँ न, इन्डस्ट्रीले बचाउनको लागि चाहिँ जस्तै उसलाई के गर्न सकिन्छ त त्यो विषयमा त्यति ध्यान दिएको चाहिँ म देख्दिनँ है होइन। जस्तै विनर बनाउने, एक वर्षलाई घुमाउनेले अब भनौँ वर्ल्ड टुर भन्यो, कता भन्यो, के भन्यो, सक्यो कि त्यस पछाडि फेरि अर्को आइहाल्छ, फेरि उसलाई अब युज गर्ने होइन, त्यस्तै मात्रै देखिएको छ। अब गर्नको लागि त धेरै नै छन्। अब तपाईँको अब जति पनि विनरहरू एक दुईजनाले अब कार पाउनुभयो होला, कतिले के पाउनुभयो होला होइन। मैले हाम्रो डाइरेक्टर दाईहरूसँग बस्दा अथवा भनौँ टिमको चाहिँ साथीहरूसँग बस्दाखेरि जस्तै उहाँहरूलाई पैसै मात्रै ठुलो कुरो पनि होइन नि होइन। जस्तै उहाँहरूलाई बस्नको लागि एक वर्षको लागि चाहिँ एउटा फ्लाइट मात्रै होइन, एउटा फ्लाइट ल उयो गरिदिउँ न त होइन एक वर्षमा, किनभने उसको त सङ्घर्ष नै त्यही वेमा जाने भयो नि त होइन।
एक वर्षसम्म हो, के गर्नु?
गाडी चढेर के गर्नु होइन। हाम्रो अब तपाईँहरूको सङ्घर्ष भनौँ नेपाली आर्टिस्टको तपाईँको यथार्थ त सबैलाई थाहा छँदैछ नि होइन। गाडी चढेर फेरि भाडामा बस्नुपर्ने हुन्छ, अब भोलि तपाईँको महिना मरेपछि कहाँबाट के गर्ने होइन, फेरि सोहरू पाउने कि नपाउने, काम आउने कि नआउने होइन, त्यस्तोहरू लाग्थ्यो।
हो हो
मैले भनेको पनि थिएँ है हाम्रो डाइरेक्टर दाईहरूलाई, यसो गरे कस्तो हुन्छ, किन कारै दिने त उहाँहरूलाई होइन।
हो हो,
भनौँ जसले जिते पनि, इभन मैले जिते पनि, कसले जसले जिते पनि कार दिनु अथवा फल्ना फल्ना यो दिन्छु यति पैसा गर्नुभन्दा उहाँहरूलाई थोरै रकम राखौँ, एउटा एक वर्षको लागि चाहिँ उहाँहरूलाई एउटा फ्लाइट भनौँ अथवा बस्ने व्यवस्था गरिदिउँ, उहाँहरूको लागि एउटा स्टुडियो होइन, स्टुडियो एउटामा चाहिँ उहाँहरूलाई यति वर्षलाई फ्री कन्ट्र्याक्ट गरिदिउँ होइन।
व्यवस्था हो।
त्यो भयो भने उहाँहरूलाई टेन्सन हुँदैन नि त, सङ्घर्ष गर्नेलाई त टेन्सन हुँदैन।
हुँदैन
उहाँहरूले एक वर्षसम्ममा उहाँलाई बिल्डअप गर्यो भने गर्यो होइन, त्यतिमा नै देखिहालिन्छ नि त मान्छेको के कति भन्ने कुरा होइन।
हो। यता चित्त बुझेछ त कुरा।
मलाई चाहिँ त्यस्तो लाग्यो होइन। त्यो कुराहरू चाहिँ मैले राखेको थिएँ दाईहरूसँग होइन।
तर त्यो जुन नेपाली स्टार छ नि, जुन वर्ल्ड रियालिटी सो, त्यो प्रोग्राम सिजन 1 सम्म मात्रै आयो होला है, कन्टिन्यू गर्न सकेनन्।
हजुर हजुर हजुर। कन्टिन्यू हुने सम्भावना त्यति देखिएन त्यतिखेरै पनि। अब हामी जस्तै अब दाईहरूसँग बस्यौँ, त्यसको समीक्षा कार्यक्रममा पनि हामी थियौँ होइन। पछि चाहिँ कस्तो गर्नुपर्छ त यो विषयमा चाहिँ तपाईँहरूले पनि केही कुराहरू राखिदिनु भन्ने खालको कुराहरू आयो। यसरी बसेरै कुरा गर्दाखेरि धेरै कुराहरू छन्। अब पहिलो त सकिहाल्यो होइन, दोस्रोमा चाहिँ अब हामी आफै पनि त्यहीको कन्टेस्टेन्ट अथवा टप 10 अथवा भनौँ त्यहाँभित्रको जो कन्टेस्टेन्टहरू थियो, ट्यालेन्ट कन्टेस्टेन्टहरू, उहाँ आफै नै प्रिजर्भ भएर ल्याउने होइन, र तपाईँहरूलाई चाहिँ एउटा एउटा काम दिने भन्ने कुरा पनि गर्नुभएको थियो। तर त्यो अब बोलेर मात्रै सम्भव हुँदैन, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ है।
पहिलो कुरो अब भनौँ न पैसा मात्रै भएर पनि नहुने, आइडिया मात्रै भएर पनि नहुने, दुइटैको मेल हुनुपर्छ।
यो कलाकार चाहिँ तपाईँको अलिकति सक्सेस हुनको लागि क्या के चाहिने रहेछ?
हजुर। खै आफै सक्सेसमा छुइनँ त के चाहिने थाहा हुनु होइन, होइन मलाई पनि थाहा छैन।
होइन होइन, के चाहिने रहेछ क्या? भाग्य चाहिने हो कि होइन
हजुर, एक किसिमले अब थाहा हुने हो भने त म आफै पनि अब सक्सेस हुन्थ्यो होला होइन।
पैसा चाहिने हो कि?
अब सबै कुराको तालमेल मिल्नुपर्छ होला दाइ होइन।
यहाँ त धेरै मान्छेहरू पैसा पनि खर्च गरेका देखेका छौँ। नेपाली साङ्गीतिक क्षेत्रमा गायक गायिका बन्ने सपना बोकेर 5 प्रदेशबाट चाहिँ होइन मान्छेहरू यहाँ आउँछन्।
हजुर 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 हजुर
जब आउँछन् यहाँ स्ट्रगल गर्छन् होइन। स्ट्रगल गरिसकेपछि जब आफूले चाहेको कुराहरू जस्तो अब एज अ सिङ्गरमा पनि एज अ गायकमा पनि नपुग्दाखेरि चाहिँ अनि कोही बारमा गएर गीत गाउने हुन्छन्, कोही चाहिँ टिचर हुन्छन् होइन।
हजुर हजुर हजुर
यसरी देखेको छ नि त
त्यो त हो हजुर।
होइन। सङ्गीतमा लाग्दाखेरिको आकार कस्तो छ त? राम्रो छ या नराम्रो छ?
होइन, अब सबैको हकमा त्यो लागु हुँदैन दाजु होइन, किनभने सर्भाइभ हुनै पर्छ।
फ्युचर होइन, यस्तो के भने सङ्घर्ष गर्दै जाँदाखेरि जब मान्छेले एचिभमेन्ट पाइसकेपछि त पो मजा आउँछ नि त होइन।
हजुर हजुर हजुर,
त्यो गर्दै जाँदाखेरि यो त अनसिक्योर भयो नि त, यो सेक्योरै छैन नि त फ्युचरै के।
त्यो त छैन दाइ।
चल्यो भने चल्यो, चल्नेले बवाल पैसा कमायो, नचल्ने त बिचरा के गर्नु।
होइन, अब तपाईँ आफैलाई थाहा छ, हाम्रो सिनियर दाईहरू पनि त कति धेरै चलेकाहरू होइन, एक जमानामा यस्तो बजार पिटेका चाहिँ हाम्रो अग्रज दाईहरू पनि त पलायन हुनुभएको छ नि होइन।
पलायन भयो,
कारण किन भन्दा त्यही अब भविष्य त छैन नेपालमा होइन, भविष्य छैन नि।
छैन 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 नेपालमा त
न अब तपाईँको चाहिँ अभिनय होइन, अब यता भनौँ फिल्म क्षेत्रमा भनौँ, अब गायन क्षेत्रमा भनौँ, अब केही अब त्यो त सबै अब नेपाली कलाकारहरूको त्यो दुर्भाग्य भनौँ न, अब सबैले देखिराखेको हो।
नर्मल।
अब भोलि गएर अब कतै न कतै अब त्यो सेफ ल्यान्डिङ हेर्नै पर्ने हुन्छ होइन। अब हामी त भर्खरै सङ्घर्षशील छौँ, अब हामीले त के बोल्ने र होइन, भोलि गएर कहाँ कुन कुनामा कता फर्किने हो होइन।
10 वर्षमा त प्रवेश गरिसक्यो होला नि त सङ्घर्ष गरेको त।
हजुर, अनि त्यही भएर नि अब छैन नेपालमा चाहिँ इन्डस्ट्री भन्ने, इन्डस्ट्री भन्न पनि लायक चाहिँ छ जस्तो लाग्दैन मलाई चाहिँ। इन्डस्ट्रीले त किनभने क्याटेगोरी हेर्ने हो, अनि इन्डस्ट्रीले चाहिँ तपाईँको कसले के गरिरहेछ उनीहरूलाई चाहिँ भोलि उनीहरूको भविष्य कहाँ लाने भन्ने त इन्डस्ट्री त्यो हुनु पऱ्यो नि त। यहाँ त तपाईँलाई मन पऱ्यो, तपाईँसँग खर्च गर्ने पनि अब होइन क्षमता छ भने तपाईँ आफैले गर्नुभयो होइन, इन्डस्ट्रीले त गरिदिँदैन।
गर्दैन
अनि इन्डस्ट्री कहाँ छ र यहाँनिर होइन? तपाईँलाई मन लाग्यो तपाईँले गर्ने हो, मैले मन लाग्यो मैले गर्ने हो, चल्यो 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 त अब एक दुई दिन चल्यो, चलेन भने सक्यो होइन। अब त्यसले गर्दाखेरि इन्डस्ट्री चाहिँ छ जस्तो लाग्दैन, इन्डस्ट्री भन्न त्यति लायक छ जस्तो लाग्दैन मलाई चाहिँ।
बुझ्यौ त? गायक बन्छु भन् त, सिङ्गिङ आइडलमा गएर होइन पैसा सब सिध्याएर रक्सी खाने रे, गाउने फेरि गाउने, किन नगाउने? हिम्मत हारेको, हिम्मत हारेको। ल ल, अब पावा पुयाको लागि एउटा गीत गाइदिनु पर्ने भयो, अलिकति नाच्ने टाइपको गीत होइन।
नाच्ने टाइपको गीत खै कस्तो गीत गाउँदै अब हामी पुरै भविष्यको कुरा भनौँ न होइन, इन्सिक्योरका कुराहरू गर्दा गर्दै फेरि नाच्ने खालको गीत कहाँबाट आउनु?
होइन, एकदम सिरियस कुरा भयो होइन। रिसायो फेरि पावा पुया रिसायो, बस ल यो रिसायो,
कस्तो खालको गीत गाउँथ्यौँ? ल म हाम्रो हिजोसम्म अन्जान नै गाइदिन्छु नि त है।
गाइदिन्छ नि त, भइहाल्छ नि। हुन्छ ल,
ल हाम्रो मेरो मित्र मन थुलुङ राईको सङ्गीतमा हाम्रो आदरणीय दिदी निलम आम्बन दिदीको सङ्गीत शब्दमा मेलिना राई र मैले गाएको गीत सुन्नुभएको छ कि छैन पापा पुइँ?
पावा पुया खुसी हुन्छ नि होइन?
ल। हिजोसम्म अन्जान थियौँ तर आज एउटै भयौँ हामी। हिजोसम्म अन्जान थियौँ तर आज एउटै भयौँ हामी। मनभित्रका कुराहरू, मनभित्रका कुराहरू अलि अलि खुल्दै गयौँ हामी। हिजोसम्म अन्जान थियौँ तर आज एउटै भयौँ हामी। धन्यवाद हजुर।
पावा पुयालाई मन पर्यो एकदम। यो गीत बेनीको आसपासमा सुटिङ गरेको होइन, एकदम मलाई पनि मनपर्ने गीत हो यो।
हजुर
मन भाइ आफै पनि खेल्नु भएको छ होइन,
हजुर, हाम्रो सृजना
सृजना जोशीजी हुनुहुन्छ, उहाँ त अहिले
जोशीजी, उहीँ गीतबाट हामी चाहिँ जस चिनजान हुने मौका पायो, जोडिने मौका पायो अहिले।
चिन्जान भएको। मैले पनि यो गीतबाट चाहिँ हेरेर राम्रो लागेर पछि मैले म्युजिक भिडियोमा पनि उसलाई चाहिँ बोलाएर मैले कामहरू दिएको थिएँ।
हजुर एकदम एकदम दाजु है, यही गीत उहाँले पनि भन्नुहुन्थ्यो, यो गीत खेल्ने मौका पाएँ होइन, यसले चाहिँ मलाई यहाँ काठमाडौँसम्म तानेर ल्यायो होइन। त्यहाँबाट उहाँले चाहिँ लगभग धेरै कामहरू पनि पाउनुभयो होला। अहिले कता विदेश पलायन हुनुभयो क्या हो?
उहाँ पनि विदेश पलायन नै भएको छ।
ओहो,
जाने विदेश किन नि? यहाँ पैसा छैन? ल बाबा बुवा त विदेश जान्छु भन्छ।
ठिक छ, पापा पुइया अब विदेशको कुनै एउटा सडकमा गऱ्यो भने पनि राम्रै आउँछ होइन।
राम्रो। अनि पासपोर्ट छ? छैन। जङ्गलमा बस्ने मान्छे कहाँ कसले पासपोर्ट बनाइन्छ यार?
पापा पुइयालाई चाहिँदैन होला दाइ,
हो, जङ्गल जाँदा भएन, किन प्लेनमा चढ्नु पऱ्यो होइन? ल अब हामी एउटा ऱ्यापिड फायर अलिक गेम खेल्छौँ होइन?
खेल्नै पर्ने हो दाइ।
खेल्नै पर्ने हो यो एकदम। यो त अब अलिकति रमाइलो पनि हुनु पऱ्यो नि होइन?
हजुर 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 हजुर।
हामी एकदम सिरियस टकमा भयो क्या होइन? ल अब हामी गेम खेल्छौँ। दुइटामा एउटा चाहिँ रोज्नुपर्ने हुन्छ होइन? म दुइटाको नाम भन्छु, तपाईँले एकजना केही कुरामा रोज्नु पऱ्यो, दुइटामा एउटा।
ड्याङ्की ड्याङ रोज्ने हो दाइ।
है त।
ल ठिक छ।
ल अरू रेडी हो? रेडी बाबा पुया? ल रेडी। तेह्रथुम कि काठमाडौँ?
तेह्रथुम नै दाइ।
काठमाडौँदेखि त्यति कर्मथल भए पनि के अरे सक्सेस नभएपछि ठाउँ पनि मन पर्दैन भन्छ नि होइन?
होइन, अब यस्तो छ, होइन यस्तो छ, होइन होइन, सक्सेस भए पनि नभए पनि आफू जन्मेको ठाउँ होइन।
जन्म
अनि तपाईँको अब यहाँको जति पनि टेक्नोलोजीहरू जति सुविधाहरू छ नि, त्यो चाहिने गाउँमा हुनु हो भने चाहिँ काठमाडौँ बस्न कोही पनि आउँदैनन् होला जस्तो लाग्छ मलाई पनि। त्यो किनभने एउटा वातावरणले पनि हो होइन।
हो। अब तपाईँको एकदम अभिनय मित्रहरू हुनुहुन्छ दुईजना,
हजुर।
मन थुलुङ कि समीर सिंहक?
ओहो, अब यस व्याख्या गर्न पाउने कि नपाउने?
व्याख्या गर्न पाइँदैन।
समीर सिंहक।
मन थुलुङ त एकदम
होइन, अघि भन्नु पनि व्याख्या गर्न नपाउने भन्ने भएपछि होइन, अब दुवैजना उत्तिकै नै हो होइन। किनभने मेरो चाहिँ अब भरे बेलुका अब दिनमा एकचोटि त्यो फोन गरिरहने चाहिँ समीर सिंहको कि होइन। अब प्यारो भनौँ न, अब यता आउँदा पनि अब के भए पनि नभए पनि अब के कसो छ भने, अब केही पनि छैन भने पनि किन फोन गरेछौ भने नि, जिउँदो छस् कि छैनछौ भन्ने खालको हुन्छ नि।
ए किबोर्ड टचमा बसिरहने मान्छे,
हो ऊ चाहिँ अब त्यस्तो। अब मन थुलुङ पनि उत्तिकै हो कहिले कहिले, तर कस्तो भने ऊ चाहिँ विशेष हाम्रो म्युजिक अथवा त्यो खालको उयो भयो भने मात्रै हाम्रो कुराहरू हुन्छ, अथवा के छ कसो छ अब काम पऱ्यो भने होइन, अब नजिकको उयो सँगै बसेको त हो होइन। अनि तर ऊ चाहिँ अब हुन्छ नि, अब दिनमा एकचोटि अथवा भनौँ 2 दिन धेरै बिरायो भने 2 दिनमा अनि यसो त्यो खालको भयो होइन।
यो त व्याख्या भइहाल्यो नि। ठिक छ ठिक छ, नेक्स्ट छ अब पप सङ्गीत कि आधुनिक सङ्गीत?
लोक सङ्गीत त
किन नभएको कुरा भनेको?
होइन, तर अब यस्तो छ,
खास त पप प्याटर्न मनपर्ने हो नि त,
होइन होइन, मैले चाहिँ फेरि आधुनिकै अलिकति पढेर भनौँ न म्युजिक सिकेर आउँदाखेरि आधुनिक नै सिकेर आएको हो होइन। मनपर्ने चाहिँ सबै भएको कारणले फेरि पपलाई पनि अँगालेको मात्रै हो।
दुइटामा एउटा रोज्नु पऱ्यो नि त।
आधुनिक नै, आधुनिक हजुर, शास्त्रीय सङ्गीत।
आधुनिक है, शास्त्रीय। अब दुईजना नेताहरू हुनुहुन्छ नेपालमा, नेपालको चाहिँ एकदम राज्य व्यवस्थामा बस्ने, प्रचण्ड कि केपी ओली?
मलाई दुइटै मन पर्दैन दाइ, दुइटै मन पर्दैन। अब रोज्नै पर्ने खालको हो भने चाहिँ अब प्रचण्ड नै ठिक लाग्छ होइन। दुइटामा एउटा होइन, मलाई त्यस्तो उयो त होइन, मैले भने नि दुइटै मन पर्दैन होइन, नेतै मन पर्दैन मलाई खास होइन।
माओवादीमा आस्था छ?
अब तपाईँको उयोमा चोइस नै गर्नुपर्ने एउटामा एउटा भनेपछि चाहिँ केपी ओली भन्दा चाहिँ हो कि भन्ने किसिमले मात्रै।
प्रचण्ड। अब लास्ट छ हाम्रो, एकदम दुईटामा एउटा फेरि रोज्नुपर्ने भयो होइन।
हजुर।
एकदम हितैषी हुनुहुन्छ तपाईँको, हितैषी भन्दा पनि एकदम मानिने पनि हुनुहुन्छ। मन्जु लावती कि खुसी थुलुङ?
व्याख्या गर्नै नपाउने होइन।
नपाइने नपाइने, एकदम
ल मन्जुलावती, मन्जुलावती दिदी,
डाइरेक्ट मन्जु लावती।
अब व्याख्या गर्न नपाउने होइन नि होइन, ठिकै छ।
खुसी बहिनी हेरिरहेछ है।
खुसी बहिनीले मलाई बुझ्नुहुन्छ, बहिनीले दाइलाई अब ऱ्यापिड फायर भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ नि, हामीभन्दा धेरै जान्ने बुझ्ने।
अबको यात्रा लक्ष्मण लिम्बूको कहाँ हुनेछ?
अबको यात्रा त भोलिको त भन्नै सकिँदैन दाइ होइन, गीत सङ्गीतमै छु।
साङ्गीतिक यात्रा, साङ्गीतिकको
यसो छ दाजु, साङ्गीतिक यात्रा छोड्न त सकिँदैन होइन। अब अघि कुरा गरिहाल्यो अग्रज दाइहरूको, अब कहाँ कता के भन्ने त्यो कुरा देखिँदैन भविष्यको कुरा। तर जतै रहे पनि नेपाली गीत सङ्गीतमै हुन्छु म दाइ होइन, चाहे नेपालमा चाहे जता रहे पनि।
जहाँ गए पनि
अहिले पनि अब त्यति बजारमा अब पहिला जस्तो यो त्यो भनेर अब यो भनौँ न एल्बमहरू अथवा म्युजिक भिडियोहरू ल्याउन नसके पनि काम त गरिरहेको छु नि, सङ्गीतकारको माध्यमबाट, गीतकारको माध्यमबाट होइन। अब अहिले हिजो मात्रै एउटा पूर्वेली गीत मेरै शब्द सङ्गीतमा एउटा रेकर्ड गरेर आएको छु होइन, त्यो चाँडै आउनेवाला छ। अब फिल्मी सङहरू पनि गरिरहेको छु, तर मुभीमै चाहिँ अब चान्स पाएको छैन होइन। पप गीत पनि छ मसँग, अब सायद अब चाँडै नै ल्याउँदैछु, नयाँ कुराहरू गरिरहेको छु है।
नयाँ नयाँ कुराहरू पनि आउँदैछ,
अब एकदमै अहिले दुईवटा गीत गरिरहेको छु होइन।
गाइदिनु पऱ्यो अरे यहाँ। अब रक्सी खाए जस्तो इसारा गरेर हुन्छ यार, ए गाइदिनु पऱ्यो एउटा गीत।
पूर्वेली गीत एउटा भर्खरै मात्रै सक्यो, हाम्रो राजपाल दाईले गाउनुभयो होइन, त्यो गीत म सुनाउँछु दाजु। तिर्साली मेला भेट भएको बेला सोल्टिनी ज्यू चिन्जानै गरौँ कि, बल्लमा तल्ल ज्यासङ अल्ल सोल्टिनी ज्यू धानै पोना चौकी, हा आ आ आ आ ए खो ओ ओ ओ ओ आइ खो ओ ओ ओ खै हा आ आ आ आ। यो पालम टोनलाई पनि मिसाएको छ एकदम एकदम दाजु, पूर्वेली गीतै हो।
पूर्वेली टोन, पूर्वेली टोन, धान अलिक धान नाच्ने टाइपको।
हजुर, धननाचको यो पालमको एउटा टुक्का हो, त्यसलाई पनि जोडेर बनाएको छ।
खुसी भयो? खुल्दुली चाहियो अरे मलाई, खुल्दुली, खुल्दुली
खुल्दुली खुल्दुली आजभन्दा लगभग अब झन् 11 वर्ष भयो होला पहिलो एल्बम निकालेको होइन।
सेकेन्ड खुल्दुली।
सेकेन्ड खुल्दुली चाहिँ भर्खरै नै हो, भर्खर भन्नाले पनि भने 2 वर्ष जति हुन लाग्यो होला दाजु होइन, 1 वर्ष कम्प्लिट भएर 2 वर्षमा लाग्यो।
एक वर्ष भयो, एक वर्ष।
फुलले पनि शर्माउँछ छोएर किन आज तिमीलाई, चन्द्रमा पनि लजाउँछ देखेर किन आज तिमीलाई। कस्तो हो नभेटिने खुल्दुली यो, चाहेर नभेटिने खलबली यो, कस्तो हो नमेटिने खुल्दुली यो, चाहेर नमेटिने खलबली यो, कस्तो हो नमेटिने खुल्दुली यो, चाहेर नभेटिने खलबली यो, कस्तो हो नमेटिने खुल्दुली यो, चाहेर नभेटिने खलबली यो। धन्यवाद।
नाइस नाइस, रमाइलो भयो नि त आज कार्यक्रम, रमाइलो लाग्यो। अब त गीत गाउने होला नि त, गीत गाउने कि नगाउने? गाउने? ल, thank you so much Laxmanji, कार्यक्रममा आइदिनु भयो र तपाईँलाई जाँदा जाँदै हाम्रो केही स्पोन्सर्सहरूले चाहिँ तपाईँको लागि, गेस्टको लागि चाहिँ गिफ्टहरू प्रदान गर्नुभएको छ।
धन्यवाद दाजु।
फर्स्ट हाम्रो गिफ्ट रहेको छ समीप इन्टरटेनमेन्टको तर्फबाट तपाईँको लागि।
ल धन्यवाद समीप इन्टरटेनमेन्टलाई लगायत सम्पूर्ण टिमलाई।
अब अर्को उसले दिन्छ है पापाले। यो चाहिँ तपाईँको हिमालय लाइफ इन्सुरेन्सको तर्फबाट। पापा यहाँ देऊ, पापा रिसाउँछ फेरि अहिले, कुट्छ मलाई फेरि अहिले।
ओहो ल धन्यवाद।
यो चाहिँ अनलाइन नेपालको तर्फबाट।
Thank you so much online Nepal.
यो चाहिँ तपाईँको सुमिना ह्यान्डिक्राफ्टको तर्फबाट।
Sumina handicraft, ओहो ल thank you so much Sumina handicraft स्पोन्सरको लागि, गिफ्टको लागि
Thank you so much once again आइदिनु भयो, धेरै धेरै कुराकानी गर्ने मौका पाइयो होइन।
धन्यवाद दाजु, एकदमै खुसी लाग्यो धेरै पछाडि।
फेरि पनि हाम्रो नेक्स्ट टाइम फेरि हामी तपाईँलाई इन्भाइट गर्नेछौँ नयाँ कोसेलीको साथमा।
एकदम दाजु, अब नयाँ कोसेली आएपछि त्यसको विषयमा फेरि बसौँला।
जाँदा जाँदै तपाईँको दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
एकदमै। सम्पूर्ण दर्शक श्रोताबिनलाई धेरै धेरै धन्यवाद। समीप इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला। समीप इन्टरटेनमेन्टबाट हामीले धेरै सहकार्य पनि गरिसकेका छौँ। आउँदो दिनहरूमा पनि हाम्रो गीतहरू सहकार्य गर्ने चाहिँ जमर्को भइरहेको छ। नयाँ गीतहरू आउँदैछन् र लक्ष्मण लिम्बू युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, बिर्सिनु भएको छैन होला। मेरो नयाँ गीतहरू पनि आउँदैछ र यतिन्जेल हाम्रो समीप इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शकबिनहरूलाई हृदयदेखि नमस्कार, धन्यवाद पनि भन्न चाहन्छु।
Thank you so much once again. र हामी आज तपाईँको माझमा लक्ष्मण लिम्बूलाई बोलाएर उहाँको केही कुराकानीहरू तपाईँको माझमा सेयर गर्ने एउटा जमर्को गऱ्यौँ।
धन्यवाद दाजु।
रमाइलो पनि भयो होला, बाबा बहिनीलाई पनि रमाइलो भयो होला होइन। र हाम्रो स्पोन्सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो स्पोन्सर रहेको छ Himalaya life insurance, Suminda handicraft, Yatri entertainment र online Nepal, red horse productions. यी सबै स्पोन्सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गेस्टलाई उहाँहरूले चाहिँ गिफ्ट प्रोभाइड गरिदिनु भएकोमा। यसै गरी हामी फेरि नेक्स्ट टाइम फेरि भेट्छौँ हाम्रो अर्को एपिसोडमा। त्यो समयसम्मको लागि तपाईँहरूले होल्ड गर्नुपर्ने हुन्छ। हस् त, thank you, नमस्कार।